कार्यक्रम नवप्रतिभाको साथ उपस्थित भइसकेको छु। म दीपक यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आज मेरो समीपमा नवप्रतिभाको रूपमा पासाङ शेर्पा हुनुहुन्छ। उहाँ आफ्नो लक्ष्य भेट्नको लागि सोलुखुम्बुबाट 7 वर्ष पहिले नै राजधानी छिरिसक्नु भएको छ र साङ्गीतिक क्षेत्रको उचाइमा सफलता हात पार्नको लागि दिनरात अघि बढिरहनु भएको छ। सङ्घर्ष गर्ने व्यक्तिहरू कहिले पनि हार्दैनन्, हारे पनि एकचोटि हार्लान्, तर निरन्तर अघि बढ्ने व्यक्ति साँच्चै जिन्दगीमा कहिले नहार्ने गरी एक दिन जित्छ भन्ने विश्वासका साथ अघि बढिरहनु भएको छ पासाङ शेर्पा।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ, एक्लै बस्दा।
त्यो सोलुमा जन्मिनुभयो तपाईँ,
हजुर
पर्यटकीय स्थल जहाँ सगरमाथाको फेद छ, सगरमाथाको जग नै छ त्यहाँ सोलुमा, होइन?
हजुर
तपाईँ जन्मिँदा नै तपाईँले हिमाल देख्नुभयो, होइन?
हजुर,
आफ्नो देश कति राम्रो लाग्छ?
एकदमै राम्रो लाग्छ, किनकि हाम्रो देश एकदमै धनी छ है। यहाँ अब हरेक जात जातिहरू बस्नुहुन्छ।
कति समयले भ्याउँथेन होला, कति गाह्रो साह्रो हुन्थ्यो होला आमालाई, कहिले तपाईँ छोडिनुहुन्थ्यो होला, कहिले तपाईँ दुलोमा खेल्नुहुन्थ्यो होला, कुनै त्यस्तो अविस्मरणीय पल छ?
अब हुन्छ नि यो पानी पर्ने सिजन भनौँ न होइन, त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अब स्कुलबाट हामी म पढ्ने स्कुल घरदेखि त्यही 2 घन्टा लाग्थ्यो। शुक्रबार चाहिँ हाम्रो 12 बजी छुट्टी हुन्थ्यो। त्यसपछि अब के के यताउता गर्दाखेरि अब अलिकति ढिला हुन्थ्यो। कहिलेकाहीँ त अब शुक्रबार प्रत्येक फ्राइडे स्कुलमा प्रोग्राम हुन्थ्यो अनि 4 पनि बज्थ्यो है। 4 बजी अब घर फर्किँदाखेरि पानी पर्थ्यो। त्यतिखेर अब पुलहरू हुँदैन थियो। पुल भयो भने कति ठुलो पानी पऱ्यो त्यो पुलै बगेर फेरि उँधै स्कुल फर्केर जान्थ्यो कि त्यस्तो अवस्थाहरू नै भएको थियो। सङ्गीतमा धेरै नै इन्ट्रेस्ट थियो, तर सिक्ने कुनै ठाउँ नै थिएन होइन। सदरमुकाममा नि त्यतिखेर त त्यस्तो सिक्ने ठाउँ थिएन। त्यतिखेर चाहिँ धेरै दुःख लाग्थ्यो, कस्तो ठाउँमा जन्मेछु, कस्तो विकट ठाउँमा जन्मेछु जस्तो फिल हुन्थ्यो आफूलाई चाहिँ। एसएलसी पास गरेको दिन
के गर्नुभयो, कस्तो फिलिङ्स भएको थियो?
रेडियोमा सुनेको थिएँ अब एसएलसी रिजल्ट आउट भयो भनेर। त्यो दिन गाउँमै एउटा पार्टी थियो, त्यो पार्टीमा गएको थिएँ बेलुका। अनि हाम्रो गाउँको दाइ एकजना सोताङमा शुक्रबारे हाट लाग्थ्यो, बजार लाग्छ प्रत्येक शुक्रबार। अनि उहाँले खबर लिएर आउनुभएको रहेछ। दाइले फोन गर्नुभयो, मैले तिम्रो दाइले फोन गरेको थिएँ, तिमी पास भएको रहेछ भन्नुभयो। एकदमै खुसी लाग्यो। जिरीसम्म हामी त्यतिखेर कति 5 दिनको यात्रा गरेर जिरीबाट बस चढेर 6 दिनमा काठमाडौँ आइपुगेँ।
पहिलोचोटि तपाईँले गाडी चढ्ने मौका पाउनुभएको त्यो पहिलो थिएन होला,
पहिलो नै थियो हजुर, एकदमै छुट्टै फिल भएको थियो।
कस्तो लाग्यो पहिलोचोटि गाडी
वरिपरि अब सिनहरू हेर्दै होइन, एकदम रमाइलो फिल भएको थियो। अब
एक्कासी काठमाडौँको भिडभाड यस्तो ठुलो सहरमा छिर्नुभयो तपाईँ, होइन?
हजुर
धेरै व्यक्तिहरू यो काठमाडौँमा नि ठुलो सपना लिएर छिर्छ कि म केही गर्न सक्छु, यो ठाउँ मेरो लागि अवसर नै अवसरले भरिएको भण्डार हो भन्ठानेर छिर्छन् कि यो ठाउँमा, होइन?
हजुर हजुर।
यो 7 वर्षको यो अन्तरालमा तपाईँले यो उपत्यकाभित्रको यो खाल्डोले तपाईँलाई कति दियो, तपाईँले कति लिन सक्नुभयो जस्तो लाग्छ?
अब हुन्छ नि मैले म्युजिक फिल्डमा लागेर धेरै साथीहरू कमाएँ। त्यतिखेर अब धेरै ठाउँहरूमा जाने अवसर प्राप्त भयो होइन।
अनि कहिलेकाहीँ तेरि यो बेकारकै रहेछ यो क्षेत्र भन्ने त लाग्दैन?
त्यस्तो कहिले लाग्दैन, त्यस्तो कहिले फिल नै हुँदैन, किनकि यो आफ्नो हुन्छ नि आफ्नो एउटा सोख नै हो होइन।
मर्ने बेला चाहिँ म चाहिँ खास गाउनको लागि जन्मेको थिएँ, तर म व्यापारी भएरै जिन्दगी बिताएँ भन्छ अनि मर्छ त्यो मान्छे। तपाईँले कुनै दिन म व्यापारको लागि जन्मिएको थिएँ, म गाएरै समय बर्बाद गरेँ मर्ने दिन, त्यो त भन्नुहुन्न नि?
अह, त्यो कहिले कहिले त्यो मेरो दिमागमा आउँदैन त्यस्तो।
स्योर हुनुहुन्छ तपाईँ?
हजुर, स्योर।
संसारका जति पनि सफलताको शिखरमा पुगेका छन् र त्यो उचाइ समातिरहेका छन्, ती व्यक्तिहरूले आफूलाई चिने र सङ्घर्ष गरे र उनीहरू सफल पनि बने, होइन?
हजुर।
चिनेर सफल सङ्घर्ष गर्ने व्यक्तिहरू कति पाउनुहुन्छ युवाहरू? हाउडीमा अथवा अरू कसैले वे आउट, तिमी यो गर त्यो गर भनेको पाउनुहुन्छ कि होइन, मभित्र यो चिज छ, यो पाउनको लागि म अघि बढ्छु, मलाई कसैले रोक्न सक्दैन, न समस्याले, न पैसाले, न कसैले, म अघि बढ्छु भन्ने आफूलाई चिनेर आफूभित्रको त्यो जुन मोतीलाई चिनेर अघि बढ्ने युवा जमात चाहिँ कतिको देख्नुहुन्छ?
त्यस्तो युवा जमात एकदमै कमै मात्रामा देखेको छु मैले, एकदमै कम हुन्छ नि, धेरै मात्रामा कम देखेको छु। जसले अब त्यस्तो सोचेर अगाडि बढ्नु भएको छ त्यो मान्छे एकदमै सक्सेस भएको नै देखेको छु होइन। प्रायः चाहिँ अब त्यस्तो सोच्ने त कमै मात्रामा देखेको भेटेको छु।
अलिकति पासाङजी थोरै हामी केमा केन्द्रित रहौँ भने, जस्तो तपाईँ पढिरहनु भएको छ, म्युजिक पढिरहनु भएको छ, सङ्गीत, तपाईँसँग एउटा समूह छ होइन, त्यो समूहभित्र पनि यस्तोमा म जन्मेकै यसको लागि, म यसकै लागि चाहिँ मर्न पनि तयारी छु, म गर्ने हो यसरी, म यसकै लागि यो क्षेत्रकै लागि जन्मिएको छु, मेरो गर्ने नै मेरो कामै सङ्घर्ष गर्ने हो र म यसमा चाहिँ यति मरिमेटेर लाग्छु कि प्रत्येक सेकेन्ड सेकेन्डलाई म खेर जान दिन्न, म साह्रो मेहनतका साथ सङ्गीतको अध्ययन गर्छु भन्ने चाहिँ तपाईँको सर्कलमा पाउनुहुन्छ कि पाउनु?
हजुर। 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 पाएकी छु, एक दुईजना हुनुहुन्छ है।
100मा कति पर्सेन्ट हुँदा रहेछन्?
100मा 2-3% जस्तो छ जस्तो लाग्छ।
प्राय चाहिँ रमाइलो मात्रै गरौँ भनेर आएका हुन्छन्, बाँकी चाहिँ भनौँ 2-3% चाहिँ म केही बन्छु
हजुर। हजुर, केही भन्छु, दिन्छु, केही लिन्छु भनेर आएको हुन्छ।
र दिन्छु।
फर्स्टमा त एकदमै डर लागेको थियो माइकको अगाडि पुग्दा नि, एकदमै।
बाहिर गाइरहने मान्छे स्टुडियोमा गाउँदा फरक के पाउनु?
हजुर, धेरै फरक हुँदो रहेछ स्टुडियोमा।
के सास रोकिने डरले?
हजुर, किन किन त्यो हुन्छ नि, एकदमै गाह्रो हुँदो रहेछ। अब त्यो माइकमा अब कसरी गाउनुपर्छ त्यो त थाहा भयो नि। अब त्यो अलिकति डिफ्रेन्ट नै लाग्यो होइन। बाहिर अब स्टेजमा गएको र स्टुडियोमा गएको एकदमै फरक पाएँ मैले चाहिँ।
डरले फरक भएको हो कि अर्थात् सास नै रोकिने अथवा सास नै कम हुने अथवा के त्यस्तो समस्या पाउनु?
डरले फर्स्टमा त त्यही नर्भस हो। हजुर, नर्भसनेस।
नर्भसनेस गऱ्यो है। खुसी चाहिँ तपाईँलाई कतिको थियो त्यो बेला? जस्तो कि एउटा
एकदमै खुसी लागेको थियो।
सपना बोकेर, लक्ष्य बोकेर काँधमा होइन आएकी एउटा छोरी पहिलो दिन रेकर्ड गर्ने मौका पाउँदाखेरि
हजुर, हजुर। हजुर, एकदमै खुसी लाग्यो, किनकि आफ्नो आवाजमा अब गीत सुन्न पाउँदाखेरि एकदमै छुट्टै अनुभव भएको थियो।
खुसी। तपाईँलाई पढ्न गाह्रो लाग्यो कि गीत रेकर्ड गर्न गाह्रो लाग्यो वा भारी बोक्न गाह्रो लाग्यो? गाह्रो
त्यस्तै।
भन्छन्, गाउन पनि गाह्रो छ, साह्रो छ एकदम भन्छन् नि व्यक्तिहरू।
हजुर, गाह्रो त हजुर, फर्स्टमा त त्यही हो, भारी बोकेको त्यही फर्स्टमा त्यो हुन्छ नि, पढ्न जाँदाखेरि जस्तो हुन्छ नि गाह्रो फिल भएको थियो, त्यस्तै भएको थियो फर्स्टमा रेकर्डिङ गर्ने दिन चाहिँ।
जिन्दगीका पानाहरूमा पल्टाउँदै जाँदाखेरि यस्ता विशेष विशेष दिनहरू हुन्छन् होइन, जुन दिन साँच्चै नै एउटा ऐतिहासिक काम हुन्छ आफ्नो जीवनको लागि, तपाईँको आफ्नो जीवनको लागि।
हजुर।
जस्तो मानिसहरूले पाएको नपाइन्जेल होइन, त्यो चिज पाए हुन्थ्यो, म त्यहाँ पुग्न पाए हुन्थ्यो, त्यहाँ चढ्न पाए हुन्थ्यो होइन, त्यहाँ पुगेको दिन ऊ यति धेरै खुसी हुन्छ त्यो दिनै भुल्छ होइन।
हजुर, त्यो त हो। बैगुनी मायाले रुवाउनु रुवायो नि मलाई, बैगुनी मायाले ए रुवाउनु रुवायो, नमर्नु धर बनायो। Thank you.
त्यसपछि गीत सुन्नुभयो नि पछिबाट होइन, रेकर्ड भइसक्यो, कस्तो लाग्यो?
हजुर सुने। हजुर।
कोही मान्छे तर्सिन्छन्, कोही मान्छे थैत यस्तो पो गाउँदो रहेछ भन्छन्, कोही मान्छे हैत मैले सोचेभन्दा धेरै राम्रो गाउँदो रहेछन् भन्छन्।
एकदमै।
तपाईँ चाहिँ कस्तो आफूले आफूलाई कस्तो फिडब्याक दिनुभयो?
हजुर। आफूले आफूलाई एकदमै हुन्छ नि छुट्टै हुन्छ नि। अब अरू बेलामा त्यही अरू बेलामा अब त्यो मोबाइलमा रेकर्ड गरेर सुनेको र त्यो स्टुडियोमा रेकर्ड गरेर सुनेको एकदमै फरक पाएँ। फर्स्टमा त अब आफ्नो आवाज होइन कि जस्तो लाग्यो कि त्यो मिक्सिङ गरेर सुन्दाखेरि।
कतिचोटि सुन्नुभयो आफ्नो गीत रेकर्ड भइसकेपछि खुसीले?
मैले सुनेँ होला त्यही, मैले लगातार रिपिट गरेर त्यही 12 चोटि जति त सुनेँ होला नन स्टप। फर्स्टमा त्यो मैले सिडी लिएर आएको दिन चाहिँ।
पहिलो दिन 12 चोटि सुन्नुभयो।
हजुर।
अहिलेसम्म कति सयचोटि सुन्नुभयो?
अहिले धेरै सुनेँ होला।
सुन्नुहुन्छ?
हजुर।
किन सुन्नुहुन्छ आफ्नो गीत? अरूको सुन्नुपर्ने होइन?
होइन, अब पहिलेभन्दा अहिले कति मेरो आवाजमा कतिको म्याचुरिटी आएछ भनेर सुन्छु कहिलेकाहीँ। पहिलेभन्दा कहिले कतिको म्याच्योर भएछ आवाज, अब कतिको डिफ्रेन्ट भएछ भनेर कहिलेकाहीँ सुन्छु अहिले।
राम्रो कुरा। वास्तवमा आफ्नो गीत कतिले चाहिँ सुन्दैनन् कि, एक दुईचोटि सुन्छन्, सुन्दैन।
हजुर। हजुर हो।
तपाईँले राम्रो प्रश्न उठाउनु भयो।
हजुर।
यो हो कि आफ्नो चिजलाई 100 चोटि हेर्नु र करेक्सन गर्नु, बरु त्यसलाई रेकर्ड गर्नुभन्दा पहिला 200 चोटि आफूले त्यसलाई हेर्नु भन्छ, अनि त्यसपछि त्यसलाई बजारमा लाने काम गर्नुपर्छ।
हजुर। हजुर। हजुर हो। हजुर।
तपाईँले पनि आफ्नो कमी कमजोरी कतिचोटि त हामीले सयौँचोटि हेर्दा पनि देखिरहेको हुँदैन, 101 चोटि हेर्दाखेरि थाहा हुन्छ।
हजुर हो। थाहा हुन्छ।
त्यस कारण करेक्सन गर्नको लागि पनि आफ्नो आवाज सुन्न जरुरी छ। त्यो बहुत राम्रो।
हजुर।
तपाईँको अगाडि चुनौतीहरू के छन्? के छ चुनौती? तपाईँ सिक्दै पनि हुनुहुन्छ, अब यो भनेको ठाउँमा पनि हुनुहुन्छ, अबको पाइला चाल्न कस्तो किसिमको चुनौती छ?
हजुर। अबको पाइला चाल्न त त्यही हो, अब फर्स्टमा त बजेट अनि प्लस समय यसमा चाहिने चाहिँ त्यही चुनौती छ जस्तो लाग्छ।
अब सिक्ने क्रम जारी छ।
हजुर।
राम्रो र उत्कृष्ट मेहनत गर्ने राम्रा गायकहरूलाई
हजुर। हजुर।
तिम्रो आवाज यति राम्रो छ, म लगानी गर्छु नि, यति वर्षसम्म मेहनत गरेर साधना गरेर गरेर खारेर यति राम्रो आवाज भएर छ,
हजुर।
म इन्भेस्ट गर्छु, गाइदिनुहोस् भन्ने नेपालीहरू कतिको पाउनुहुन्छ?
त्यस्तो त कमै मात्रामा पाउँछ नि। त्यस्तो त अब एउटा लक नै भनौँ न, त्यस्तो कमै मात्रामा हुन्छ होला जस्तो लाग्छ।
अब कतिको पाउनुहुन्छ त्यसरी मसँग बजेट छैन तर पनि म आफ्नो आवाजलाई छुरा पार्छु भनेर साधना गर्ने चाहिँ कतिको पाउनुहुन्छ?
त्यस्तो नि कमै मात्रामा हुन्छ। त्यस्तो मान्छे अब कमै मात्रामा हुन्छ भनौँ न। अघि हुन्छ नि मैले 3% जति मात्रै हुन्छ। अब सब म्युजिक क्लासमा अब प्रत्येक हुन्छ नि 100मा 3% जति मात्रै म केही गर्छु, यहाँबाट अब केही लिएर जान्छु भन्ने चाहिँ हुन्छ नि। त्यही हो, त्यति पर्सेन्ट नै अब 3 to 3% मात्रै हुन्छ। त्यही मान्छेहरू नै सक्सेस हुन्छ।
अहिलेको साङ्गीतिक क्षेत्रमा सफलता हात पार्नको लागि, उचाइमा पुग्नको लागि सम्भावनाहरू धेरै छन्।
हजुर।
तपाईँलाई सुविधै सुविधा छ।
हजुर।
एकैछिनमा तपाईँले केही अलिकति अलिकति डिफ्रेन्ट तरिकाको सङ्गीत अथवा अलिकति फरक तरिकाले ल्याइदिनु भयो भने लाखौँ करोडौँको माझमा तपाईँ एकैछिनमा पुग्न सक्नुहुन्छ।
त्यो त हो।
अहिले मिडिया त्यस्तो भइसक्यो, सस्तो भइसकेको छ।
मिडिया त्यस्तो। हजुर। हजुर।
हेर्नुहोस्, अब मानिसहरूले लाखौँ लाखको म्युजिक भिडियोजभन्दा अब सस्तो तर डिफ्रेन्ट थोरै फरक गरिदियो, त्यो आजको हाम्रो सामाजिक सञ्जाल मार्फत अहिले मिडिया यस्तो किसिमको सस्तो र सजिलो भइदिएर आएको छ। थोरै फरक चाहिँ हुनु पऱ्यो, थोरै नौलो भइदिनु पऱ्यो, त्यो एकैछिनमा करोडौँ दर्शक कमाउन सक्छ त्यो मान्छेले, देश विदेश नेपाल जहीँ तहीँ, होइन?
हजुर। हजुर।
वास्तवमा सजिलो भएको छ अलिकति सास, हुन त अर्निङ पैसा चाहिँ अलिकति कम छ होइन, तर फेमस हुनको लागि चाहिँ सजिलो चाहिँ भएको छ। मूल्याङ्कन कसरी गर्नुहुन्छ यसलाई? ठिक हो तपाईँको लागि अथवा यो बेठिक हो अथवा?
त्यसलाई मलाई त अब बेठिक जस्तो लाग्छ, किनकि अब त्यो हुन्छ नि फेमस हुनको लागि अब धेरै लगानी गरेर अब सबै मिडियामा पेलेर आफ्नो मेहनत छैन होइन, त्यो मिडियामा पुऱ्याउनको लागि अब धेरै लगानी गरेर प्रत्येक मिडियामा पुऱ्याएर अब सामाजिक सञ्जालमा राखेर हुन्छ नि प्रचार प्रसार गरेर आफू एकदम फेमस हुन खोज्छ, त्यो एकदम रङ हो जस्तो लाग्छ। आफू मेन त साधना हो नि, सङ्गीतमा चाहिने त साधना गरेर एउटा गीत मात्रै ल्याउने, तर त्यसलाई वर्षौँ दसौँ वर्ष साधना गरेर एउटा गीत रेकर्ड गर्नु चाहिँ राम्रो हो जस्तो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। उत्कृष्ट। हजुर।
उत्कृष्ट हुनु पर्यो, तर त्यो चिज थोरै आउनु पर्यो होइन?
हजुर। थोरै आउनु पर्यो। हजुर।
त्यसलाई पैसाको भरमा
सदाबहार। हजुर।
राम्रा कलाकार चाहिँ पछाडि, के अरे नराम्रा कलाकार चाहिँ पैसाको भरमा अगाडि, राम्रा प्रतिभा चाहिँ पछाडि पैसा नभएको कारणले गर्दाखेरि होइन, आर्थिकको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो समाजमा छ
हजुर। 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 एकदमै।
होइन।
हजुर।
यसलाई कसरी चाहिँ न्यून गर्न सकिएला त? के त पैसा नहुनेहरू मात्रै कलाकार हुने हो त?
हजुर। हुँदै होइन।
मतलब तपाईँसँग प्रशस्त मात्रामा लगानी गर्नको लागि पैसा छैन,
हजुर। हजुर।
तपाईँ इन्भेस्टर खोजिरहनु भएको छ, लगानी गरोस् मेरो, म यही क्षेत्रको लागि हो, म उसलाई पनि केही प्रतिशत दिन्छु, म लगानी गर्नु प्रतिशत छुट्याउँछु म पैसा भन्ने तपाईँलाई लाग्छ। कति प्रतिशत दिनुहुन्छ तपाईँ?
50% त्यसो भयो भने।
50%।
हजुर।
राम्रो नाफा हो नि यो। अरू सामानहरू बेच्यो भनेदेखि 2%, मिठाई चक्लेटहरू बिस्कुटहरू बेच्दाखेरि 3%, 5% हुन्छ होइन।
हजुर।
हुन त यस्तो किसिमको वातावरण भएको छैन, तर बनाउने तपाईँ हामीले हो कि होइन।
छैन। हजुर। हजुर।
साङ्गीतिक क्षेत्र उज्जवल रहोस् भन्ने